यो इलेक्ट्रोनिक स्कुटी के हो भने नेपालको बजारमा पहिलादेखि नै चलिरहेछन्, तर यो चाहिँ स्कुटर हो। जसरी हामी अन्य मोटरसाइकल वा स्कुटरहरू चाहिँ नेपालमा चाहिँ प्रयोग गर्छौँ, त्यसै गरी हामीले चाहिँ एजेन्सी मार्फत, नेपालकै एजेन्सी मार्फत चाहिँ खरिद गर्नुपर्ने हो। तर धेरैजसोले भारतीय ल्याए हुनाले हाम्रो महेन्द्रनगरको बजारमा चाहिँ धेरै छ्यापछ्याप्ती छन् र पछिल्लो समयमा चाहिँ अब हाम्रो सुरक्षा निकायहरूलाई चाहिँ दबाब आइसकेपछि धेरै मात्रामा आए यिनीहरू चाहिँ इलिगली प्रयोग हुन सक्छन् भन्ने दबाब आइसकेपछि अहिले भारतबाट चाहिँ उहाँहरूले कोही लिएर आइरहेछ भने बाटैमा चाहिँ समात्न सक्ने डर हुन्छ यदि फेला पऱ्यो भने। त्यसैले त्यस्ता स्कुटरहरू अहिले भारतबाट खरिद बिक्री नगर्नु हुन चाहिँ हामी सबैलाई अनुरोध गर्दछौँ। र अब यता नेपालतिर धेरै भइसकेको हुनाले अब यसमा चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसन चलिरहेछ, अब कसरी गर्ने के गर्ने भनेर अहिले चाहिँ कुनै निर्णयमा पुगेको छैन। यसको लागि चाहिँ यातायात कार्यालयलाई चाहिँ हजुरहरूले सोध्नुपर्ने हुन्छ, के गर्दा कसो गर्दा ठिक होला भनेर।
अब यो कञ्चनपुर जिल्लामा चाहिँ अहिले यो ईलेक्ट्रीक स्कुटरहरू भारतबाट वैधानिक रूपमा चाहिँ भित्रिरहेका जनगुनासोहरू आएको छ। अब यो रोक्न त आवश्यकता नै छ। अब हाम्रो यातायात व्यवस्था कार्यालयले चाहिँ के गर्छ भने अब आधिकारिक विक्रेता मार्फत प्रज्ञापन पत्र सहित हाम्रो कार्यालयमा आएको खण्डमा चाहिँ हामी दर्ता गर्न तयार छौँ। र त्यो बाहेक चाहिँ अब अहिले आएका जुन अहिले हाम्रो कञ्चनपुर जिल्लामा भित्रिएका चाहिँ अब इलिगलै हुन्। अब योलाई चाहिँ व्यवस्थापन गर्न अब सबै पक्षले अलिकति कोअर्डिनेसन गर्न जरुरी छ।